बुवा भन्न पाएको छैन अझ मैले छोराछोरी कसरी हुर्किएका हुन्। बाबु नजा भन्ने मानेन, म जान्छु जान्छु आमा भने ठिकै छ भने म बोलेन।
बेलुका 6 बजेतिर मैले क्लियर थाहा पाएको र हाम्रो छोरीको भविष्यको लागि म जाँदैछु, हाम्रो छोरीको भविष्य हाम्रो परिवारको लागि म गर्दैछु भन्नुहुन्थ्यो। उहाँले रात दिन नभनेर उहाँले बिहे गरेको 2 वर्ष भयो अहिले र अहिले यो 16 महिनाको छोरी छ, तर पनि उहाँले कहिले पनि आफ्नो परिवार अनि छोरीसँग समय दिन सक्नु भएन। कारण कि उहाँले आफ्नो त्यो पेसालाई एकदम प्रेम गर्ने परिवार छ, बच्चा छ है, उसको भविष्यको लागि तपाईँले सोच दिनुपर्छ, केही न केही कुराहरू हामीलाई आर्थिक कुराहरू जुटाइदिनुपर्छ। कुनै पनि उताबाट प्रतिक्रियाहरू उत्तरहरू आएको छैन।
जानु त गयो, अब गयो, अब श्रीमती छोरी छन्, 18 महिना छोरी छ, कसरी पाल्ने अब।
जहिले नि उहाँ भन्नुहुन्थ्यो मान्छे जन्मेपछि केही न केही गरेर मर्नु नि, मर्नु त सबैले छ है, तर केही गर्नुपर्छ हामीले। मेरो काम मैले पुरा गर्न नसके मेरो छोरीले गर्छ भन्नुभयो। होइन, मलाई त डर लाग्छ तपाईँले यस्तो गर्नुहुन्छ जहिले छोरीसँग मसँग परिवारसँग। म चाहन्छु मेरो छोरीले पनि उहाँले पुरा गर्न नसक्नु भएको जुन हिमाल छ नि, मेरो छोरीले एक दिन गर्नेछ। मैले मेरो छोरीलाई त्यो हिमाल उहाँ जुन ठाउँबाट उहाँ फर्किनु भयो नि, त्यो ठाउँमा मेरो छोरी पुगेर आफ्नो बाबाको नाम छोरीले रोशन गर्नेछ।
आमा बोल्न सक्नुभएको छैन। छोराको जुन अवस्थाले गर्दा उहाँको मन टुटिरहेको छ। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुखद भिडियो ल्याएर आउने गर्छु। आज पूर्ण आइसकेको छु। साथसाथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, जुन ध्रुव बिष्ट सगरमाथा आरोहण गर्ने बेलामा उहाँको मृत्यु भएको छ। यहाँहरूलाई आज म किन आएँ, यो भिडियो ल्याएर किन उपस्थित भएको छु, यो सबै कुराहरू म जानकारी गराउन चाहन्छु। एकदमै दुखद घटना घटेको छ। जुन 17 महिनाको नानी अहिले हुर्किरहेको अवस्था छ, वृद्ध आमाहरू हुनुहुन्छ, एकदमै नाजुक अवस्था छ। उहाँको वृद्ध आमा साथै 18 वर्षको श्रीमती र 17 महिनाको नानी, जुन श्रीमान आउनुहोला भनेर पर्खाइमा बसेकी हुन्छन्, तर उहाँको सगरमाथा आरोहणको समयमा मृत्यु हुन्छ। साथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, जुन माउन्टेन गाइड यहाँहरूले सुनिरहनु भएको छ होला, नेपालमा 55-56 जना मात्रै हुनुहुन्छ, जसमध्ये उहाँ पनि एउटा पर्नुहुन्थ्यो। आज विशेष गरी उहाँको मृत्यु भए तापनि जुन इन्सुरेन्सबाट आउनुपर्ने पैसा हो त्यति मात्र उहाँले पाउने, तर सरकारले अहिलेसम्म कुनै कदम उहाँका लागि सुविधा केही पनि सोचेको छैन। यही विषयलाई लिएर उहाँको घरमा वृद्ध आमा साथै उहाँको श्रीमतीको निकै आपत्ति रहेका कारणले गर्दा उहाँहरूसँगको कुराकानी म जस्ताको तस्तै जोड्न चाहन्छु। दर्शकबिन, उहाँको आमा र उहाँको श्रीमती साथसाथै 16 महिनाको नानीसँगको कुराकानी तपाईँहरूलाई जोड्न चाहन्छु। उहाँहरूका गुनासोहरू प्रत्यक्ष तपाईँहरू समक्ष म प्रसारण गर्न चाहन्छु। नमस्ते।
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 नमस्कार, निर्मला बुढाथोकी बिष्ट।
हजुरको शुभ नाम? हजुरको?
हिरादेवी बिष्ट।
यो अवस्थामा जुन तपाईँको छोरा दुखद समय छ, एकदमै तपाईँको चित्त अवश्य पनि दुखेको छ, मैले बुझेको छु, तर पनि अब बाध्य भएर तपाईँ बोल्नुपर्ने अवस्था छ। तपाईँले भन्नुभएको थियो अहिले न्याय भइरहेको छैन, सरकारी निकायबाट जुन उसले पाउनुपर्ने फन्डहरू पनि पाइरहेको अवस्था छैन भनेर भन्नुभएको छ। के हो कुरो, के भन्न चाहनुहुन्छ तपाईँ सरकार समक्ष?
पहिला प्रथम हजुरको बुवा मरे, बुवा मरे 40 वर्षमा बुवा बितिनु भयो। त्यसपछि गर्भै थियो छोरा, बुवा बित्ने बेला गर्भै थियो, गर्भै 9 महिना थियो। त्यसपछि गर्भको मूल्य आयो बाबु, फेरि बुवा भन्न बुवा धेक्दैन। त्यसपछि हुर्किया हुर्किया 10वटा केटाकेटी, 10वटा केटाकेटी छोराछोरी 10 हुन्। हुर्क्याउँदा हुर्क्याउँदाखेरि ठुलो ठुलो भयो।
अब दिदीहरू हिमालय गई, आमा म पनि हिमालय जान्छु भने बाबु नजा, बुवा भन्न पाएको छैन अझ मैले छोराछोरी कसरी हुर्किएका हुन्, बाबु नजा भन्ने मानेन, म जान्छु जान्छु आमा भने ठिकै छ भने म बोलेन। फेरि अझ अब आफूले पनि बुवा भन्न पाएन, नानीहरू पनि यत्रै बुवा भन्न दिएन, बाबु नजा भने नजा भने मान्दै मानेन बाबु, यो मनको पीडा अब कसले के हाल्यो के हाल्यो भनेको मानेन, म जान्छु भन्यो जान्छु भन्यो।
दर्शकबिन, आमा बोल्न सकिरहेको अवस्था छैन। म उहाँको श्रीमतीसँगको कुराकानी जोड्न चाहन्छु। अहिले तपाईँ यति सानो बच्चा छ, 16 महिनाको, तपाईँको भविष्य त धेरै नै गाह्रो अवस्थामा छ र यो लगभग यो मृत्यु भएको कति दिनपछि तपाईँलाई थाहा भयो?
1 घन्टापछि स्पष्ट रूपमा चाहिँ थाहा भएको थिएन। उहाँको आफन्तबाट कसैले हो भन्ने कुरा सुनाउनु भयो, कसैले होइन अझै उहाँ घाइते नै हुनुहुन्छ भन्ने कुरा सुनाउनु भयो। त्यति गर्दा गर्दै लगभग 6 बजेको बेलुका 6 बजेतिर मैले क्लियर थाहा पाएको।
लगभग तपाईँको विवाह सम्बन्ध चाहिँ कति वर्ष जति भएको थियो?
2 वर्षभन्दा अलिकति बढी भयो बिहे भएको।
अब के भन्न चाहनुहुन्छ त तपाईँको गुनासो आज यो मेघा टेलिभिजन मार्फत साथसाथै यो जनगुनासोमा तपाईँको भनाइ के छ? सरकार समक्ष, अन्य नेपाली दर्शक समक्ष के भन्न चाहनुहुन्छ?
मेरो श्रीमान भनेको एकदमै मेहनती मान्छे है। उहाँले रात दिन नभनेर उहाँले बिहे गरेको 2 वर्ष भयो अहिले र अहिले यो 16 महिनाको छोरी छ। तर पनि उहाँले कहिले पनि आफ्नो परिवार अनि छोरीसँग समय दिन सक्नु भएन। कारण कि उहाँले आफ्नो त्यो पेसालाई एकदम प्रेम गर्ने र आफूले गरेको त्यो कामलाई पुरा गर्ने उहाँको एकदमै ठुलो नै इच्छा नै थियो। अनि त्यो कारणले गर्दा सबभन्दा ठुलो उहाँले समय भनेको आफ्नो पेसालाई नै दिनुभयो। त्यसैले म भन्छु प्लिज मेरो छोरीको भविष्य अनि मेरो यो भविष्य उहाँको इच्छा थियो, उहाँको यो मृत्युको कुरा पनि आफ्नो छोरी अनि आफ्नो परिवारको लागि नै दुःख गर्नुभयो र अहिले नै यस्तो नाम कमाएर जे होस् उहाँ जानुभयो है। म खुसी छु। तर पनि अब सरकारले हामीलाई आर्थिक कुराहरू जुटाइदिनुपर्छ। कारण उहाँको छोरी छ, उहाँको इच्छा थियो कि यो छोरीलाई राम्रो शिक्षा दीक्षा दिने, राम्रो पालन पोषण दिने। मलाई जहिले नि उहाँले त्यही भन्नुहुन्थ्यो, ठुलो मन गराउनु, दह्रो मन गराउनु, मलाई केही हुँदैन र हाम्रो छोरीको भविष्यको लागि म जाँदैछु, हाम्रो छोरीको भविष्य हाम्रो परिवारको लागि म गर्दैछु भन्नुहुन्थ्यो। जहिले उहाँले त्यति मात्रै भन्नुहुन्थ्यो।
तपाईँको श्रीमान यो माउन्टेन गाइड हुनुहुन्थ्यो होइन, कति समयदेखि उहाँ आबद्ध हुनुहुन्थ्यो?
2 वर्ष त अब बिहे भएको नै भयो, त्यहाँभन्दा अगाडि अब 5 वर्ष लगभग। अहिले
लगभग तपाईँको श्रीमान चाहिँ यो माउन्टेन गाइड जुन हाम्रो नेपालमा चाहिँ 55-56 जनाभन्दा बेसी हुनुहुन्न थियो, त्यसमध्ये पनि तपाईँको श्रीमान एउटा पर्नुहुन्थ्यो भने लगभग यो क्षेत्रमा यो पेसामा लाग्नुभएको कति वर्ष जति भयो?
12 वर्ष जति भयो। अहिले चाहिँ तालिमकै सिलसिला थियो अहिले पनि उहाँको। अब नेसनल माउन्टेन गाइडको सर्टिफिकेट त उहाँले लिइसक्नु भएको थियो। अब उहाँको इच्छा भनेको इन्टरनेसनल माउन्टेन गाइडको सर्टिफिकेट पाउनुको लागि उहाँ एभरेस्ट जानुभएको हो अहिले चाहिँ।
एकदमै। र यसभन्दा अगाडि उहाँको दिदी पनि धेरै ठाउँमा धेरै हिमालहरू चढिसक्नु भएको हो होइन, धेरै माउन्टेनहरू चढिसक्नु भएको छ होइन, भने आज भाइ पनि त्यही अवस्थामा सधैँ फलोअप र राम्रो काम गरिरहनु भएको थियो, देशलाई चिनाउने काम गरिरहनु भएको थियो भने आज यो अवस्था भयो। सरकारी निकायबाट के कस्तो पहल भइरहेछ, तपाईँहरूको प्रोसेसिङ के भइरहेछ, के भन्नुभएको छ त?
खासै कुनै पनि उहाँबाट प्रतिक्रियाहरू आएको छैन। र म सरकारलाई के भन्न चाहन्छु भने मेरो श्रीमानको जुन त्यो आफ्नो देशप्रति, आफ्नो देशमा रहेको जुन त्यो हिमाललाई उहाँ धेरै प्रेम गर्ने मान्छे है, त्यही गर्ने क्रममा उहाँ त्यस्तो हुनुभयो र जहिले पनि उहाँ प्राकृतिक सम्पदाहरूलाई नै प्रेम गर्ने, फोटोदेखि लिएर अनि ट्रेनिङ अनि ट्रेकिङहरू जाने हरेक कुराहरू म उहाँको विचार गर्थेँ। उहाँलाई धेरै प्रेम लाग्थ्यो आफ्नो देशमा रहेको प्राकृतिक सम्पदा। त्यसैले म सरकारसँग भन्न चाहन्छु कि एउटा नेपालमा यो देशको प्राकृतिक सम्पदालाई प्रेम गर्ने मान्छे है मेरो श्रीमान, उहाँको लागि तपाईँले केही सोच दिनुपर्छ, केही विचार गरिदिनुपर्छ। उहाँको परिवार छ, बच्चा छ है, उसको भविष्यको लागि तपाईँले सोच दिनुपर्छ, केही न केही कुराहरू हामीलाई आर्थिक कुराहरू जुटाइदिनुपर्छ।
केही पहल भइरहेछ कि छैन तपाईँको तर्फबाट? किनभने सरकारी निकाय, सरकारी एउटा नियम भनेको त तपाईँहरूले प्रोसेसिङ र पहल गर्नुभयो भने तपाईँहरूले पाउनुपर्छ होइन? र के छ तपाईँहरूको तर्फबाट जस्तो सरकारी निकाय समक्ष पुग्ने र आफ्नो अधिकार माग्ने कोसिस गर्नुभएको छ कि छैन, त्यो प्रयास गर्नुभएको छ कि छैन?
गरिरहेछौँ हाम्रो तर्फबाट त जहाँसम्म।
गरिरहनु भएको छ, तर उताबाट चाहिँ कुनै रियाक्सन त्यस्तो के आइरहेछ त, त्यसको रिप्लाईहरू
कुनै पनि उताबाट प्रतिक्रियाहरू उत्तरहरू आएको छैन।
आएको छैन? जुन 16 महिनाको नानी साथसाथै 18 वर्षको श्रीमती यो अवस्थामा छोडेर आफ्नो देशको पहिचान बढाउनका लागि जसरी मृत्यु भएको छ तपाईँलाई थाहा नै छ। यो कुराहरू मैले प्रत्यक्ष उहाँको घरबाट प्रसारण गरिरहेको छु। उहाँहरूका गुनासो सरकारले अवश्य पनि बुझ्नुपर्छ र उहाँको अधिकार जसरी छुट्याइएको छ, सरकारले तोकेको छ, त्यो अवश्य पनि दिनुपर्छ। किनभने यति सानो नानीको भविष्यको कुरा छ, उहाँको भविष्यको कुरा छ, सरकारी निकायहरूले अवश्य पनि ध्यान दिनुपर्छ। र आमा के भन्न चाहनुहुन्छ सम्पूर्ण यो मेघा टेलिभिजन हेरेर बस्नुभएका दर्शक साथसाथै युट्युब च्यानल पूजा फिल्म्स हेरेर बस्नुभएका दर्शकलाई
जानु त गयो, अब गयो, अब श्रीमती छोरी छन्, 18 महिना छोरी छ, कसरी पाल्ने अब, के गर्ने अब भन्ने भनाइ छ मेरो।
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? जस्तो तपाईँको गुनासो सरकार समक्ष अवश्य पनि हाम्रो मिडिया मार्फत पुग्नेछ र सरकारले अवश्य पनि सुन्नेछ र सम्पूर्ण नेपाली दर्शक, नेपाली जनताहरूले तपाईँको दुःखलाई अवश्य बुझ्नुहुनेछ। र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्ण दर्शकहरूलाई?
उहाँको इच्छा भनेको इन्टरनेसनल माउन्टेन गाइडको सर्टिफिकेट लिइसकेपछि सुदूरपश्चिममा जन्मेको उहाँ है, सुदूरपश्चिममा एउटा ट्रेनिङ सेन्टर खोल्ने र त्यहाँको युवाहरूलाई आफू जस्तै उहाँको सुदूरपश्चिमको भएर उहाँ त्यहाँ सुदूरपश्चिममा रहेका जति पनि युवा जवानहरू छन् उनीहरूलाई आफू जस्तै लाइनमा ल्याएर आफू जस्तै एउटा माउन्टेनियरी लाइनमा लगाएर आफू जस्तै बनाउन उहाँ चाहनुहुन्थ्यो। उहाँको कुराहरू त्यही आउँथ्यो। अनि ट्रेनिङ सेन्टरहरू खोल्ने, काठमाडौँमा पनि खोल्ने र आफ्नो जन्मेको ठाउँमा गएर पनि खोल्ने, त्यहाँको जनताहरूलाई, त्यहाँको युवाहरूलाई ट्रेनिङहरू दिने उहाँको इच्छा थियो। र अहिले पनि उहाँ सानोतिनो ट्रेनिङहरू त काठमाडौँमा दिइराख्नु भएको थियो। सरकारले मेरो श्रीमानको जुन इच्छा थियो त्यो मैले भनिसकेको छु उहाँलाई। उहाँको इच्छा भनेको आफू माउन्टेनमा जाने, जहिले नि उहाँ भन्नुहुन्थ्यो मान्छे जन्मेपछि केही न केही गरेर मर्नु नि, मर्नु त सबैले छ है, तर केही गर्नुपर्छ हामीले भनेर भन्नुहुन्थ्यो। नाम कमाउने, आफ्नो पहिचान बनाउने भन्नुहुन्थ्यो। त्यही पहिचान उहाँले बनाउनु भएको छ, मलाई विश्वास छ। उहाँलाई अहिले यहाँभन्दा अगाडि जतिले उहाँलाई चिन्न सकेनन् त्यतिले उहाँलाई अहिले चिनेका छन्। र उहाँको जुन उहाँ सुदूरपश्चिममा जन्मिनु भएको हो त्यो ठाउँको धेरैले पनि उहाँलाई चिनेका थिएनन् र अहिले चिने। र यो हिमालको काम के रहेछ भन्ने कुरा उनीहरूले चिनेका छन्। र म के चाहन्छु भनेपछि जतिले अहिले हिमालको बारेमा, माउन्टेनको बारेमा अहिले जतिले जानकारीहरू लिए तिनी त्यहाँ रहेका युवाहरूले को मनमा जुन कुराहरू लागेको छ है, त्यो मनको कुराहरू मेरो श्रीमानले पुरा गर्न खोज्नु भएको थियो। आफू इन्टरनेसनल माउन्टेन गाइड भएर म ट्रेनिङ सेन्टर खोल्छु, म मेरो ठाउँमा खोल्छु, म काठमाडौँमा खोल्छु।
उहाँको इच्छा त अवश्य पनि थियो, तर उहाँ अब यो संसारमा नै रहनु भएन, दुःखद घटना यो भयो होइन। अब के छ त तपाईँको चाहना, तपाईँको भनाइ र तपाईँको आफ्नो इच्छा चाहिँ के छ? उहाँको त्यो चिजलाई बचाएर राख्ने, त्यही चिजमा आबद्ध हुने या के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ दर्शक?
मैले उहाँको केही समय अगाडि उहाँलाई सोधेको थिएँ, छोरी जन्मेको एक वर्ष भएपछि हाम्रो छोरी पनि हजुर जस्तै बन्छ क्या सोधेँ है उहाँलाई। अनि सायद हुनसक्छ भन्नुभयो। अनि अघिल्लो वर्ष उहाँ जुन माउन्टेन जानुभयो त्यतिखेर उहाँले कम्प्लिट गर्न सक्नु भएन। त्यतिखेर आफ्नो त्यो ड्रेस, त्यो लुगामा, माउन्टेन जाने लुगामा आफ्नो छोरीलाई त्यहाँमा राख्नुभयो कि। अनि किन यस्तो गर्नुभयो त भन्दाखेरि मेरो काम मैले पुरा गर्न नसके मेरो छोरीले गर्छ भन्नुभयो। होइन, मलाई त डर लाग्छ, तपाईँले यस्तो गर्नुहुन्छ, जहिले छोरीसँग, मसँग, परिवारसँग, आमासँग कहिले तपाईँले समय बिताउन सक्नुहुन्न, अब छोरीलाई नै यो लाइनमा तपाईँले प्लिज नलग्नुहोस् भन्थेँ कि। तर भन्नुहुन्थ्यो होइन, छोरीले गर्न सक्छ, मैले पुरा गरेन भने यदि भनेर भन्नुहुन्थ्यो कि। अनि म चाहन्छु मेरो छोरीले पनि उहाँले पुरा गर्न नसक्नु भएको जुन हिमाल छ नि, मेरो छोरीले एक दिन गर्नेछ। मैले मेरो छोरीलाई त्यो हिमाल उहाँ जुन ठाउँबाट उहाँ फर्किनु भयो नि, त्यो ठाउँमा मेरो छोरी पुगेर आफ्नो बाबाको नाम छोरीले रोसन गर्नेछ।
तपाईँको प्रयास त्यो रहनेछ, तपाईँको भनाइ एकदमै, र उहाँको जुन मनमा लागेको जुन पीडा यहाँ सबैले बुझ्नुभयो र अहिले सबैभन्दा उहाँको अवस्था नाजुक छ र उहाँलाई सरकारले हेर्नुपर्ने, उहाँहरूको जुन भविष्यका लागि एकदमै चिन्ताको विषय छ र यहाँ सबैजनाले सक्दो उहाँहरूलाई सपोर्ट पनि गर्न सक्नुहुनेछ। साथसाथै सरकारलाई म बारम्बार भनिरहेको छु, उहाँको अधिकार अवश्य दिनुहोला। उहाँहरू एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, त्यसैले गर्दा यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। र अन्तिममा के भन्नु?
मैले उहाँको छोरीको, उहाँको सपना उहाँको छोरीद्वारा पुरा गर्नको लागि प्लिज राज्यद्वारा मलाई उहाँको छोरीलाई पालन पोषण गर्नको लागि बलियो त बनाउनु पर्यो नि, राम्रो शिक्षा दिनु पर्यो नि, त्यो खर्चहरू, त्यो आर्थिक कुराहरू मेरो छोरीको लागि राज्यद्वारा हुनुपर्छ भन्न म चाहन्छु।
अवश्य पनि उहाँको गुनासो यहाँ सबैजनाले सुनिसक्नुभयो। साथसाथै वृद्ध आमा बोल्न सक्नुभएको छैन, छोराको जुन अवस्थाले गर्दा उहाँको मन टुटिरहेको छ, श्रीमती पनि त्यही अवस्थामा हुनुहुन्छ, तर पनि के गर्ने, बाध्यता हो, बोल्नुपर्छ, किनभने आफ्नो अधिकार नपाएपछि हरेक मान्छेलाई पीडा हुन्छ। र उहाँहरूको गुनासो हामीले जस्ताको तस्तै तपाईँहरू समक्ष राख्यौँ। यहाँहरूले अवश्य पनि सही निर्णयको लागि साथ दिनुहुनेछ। यहाँहरूको कमेन्टको हामी आशा राख्नेछौँ। जसले हेर्नुभयो मेगा टेलिभिजन, जसले हेर्नुभएको छैन please YouTube channel Puja films मार्फत हेरेर सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक समक्ष यस भिडियोलाई पुर्याएर साथ दिनुहुनेछ र सही कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै यहाँहरूको सल्लाह सुझावलाई पूर्ण फेरि क्वेसन गरेर अन्य निकायहरूसँग पनि कुराकानी जोड्ने बाचाको साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।